परमेश्वरलाई धन्यवाद दिँदै आज हामी बाइबल अध्ययनमा जानेछौँ। मलाई दिएको जुन विषय छ त्यो चाहिँ रगतको करार, ब्लड कभनेन्ट अथवा रगतको बाचा। त्यसलाई हामी एकदमै ध्यानपूर्वक, यदि तपाईँको खाता छ भने, पेन छ भने तपाईँले यी कुराहरू लेख्नुहोस्। अवश्य नै तपाईँको आत्मिक जीवनमा आउँदो सेवकाईमा तपाईँलाई धेरै त्यसले फाइदा गर्नेछ। प्रियहरू, हामी जान्दछौँ यीशुले हाम्रो निम्ति रगत बगाउनु भयो अनि उहाँले रगत बगाएको हुनाले हाम्रो उद्धार अनि मुक्ति भएको छ। तर नयाँ नियममा त्यो हेर्नभन्दा अगाडि हामीले पुरानो नियमको भनौँ न रगतको भनौँ न विषयलाई हामी हेर्नेछौँ। पुरानो नियम जसलाई भनिन्छ फर्स्ट कभनेन्ट अथवा पहिलो बाचा अथवा पहिलो करार, अनि नयाँ नियममा चाहिँ दोस्रो करार हो। यो दुईटालाई हामीले बुझ्न आवश्यक छ। रगतको भूमिका चाहिँ नयाँ नियममा चाहिँ के थियो भन्ने कुरो, रगतले के बताउँछ, रगतले माने रगत चाहिँ किन बगाइन्थ्यो भन्ने कुरोलाई हामी गहिराइमा गएर हेर्नेछौँ। यस कारणले गर्दा ध्यानपूर्वक प्रार्थनापूर्वक सुन्नुहोस् होला, किनभने यो वचन एकदमै एकदमै चाखलाग्दो अनि एकदमै गम्भीर विषय हो यो। प्रभुलाई धन्यवाद हुन्छ। बाइबलमा पहिलोपल्ट बलिदानको विषयमा, अबाउट the sacrifice अथवा यीशुको भनौँ न बलिदानको विषयमा पहिलोपल्ट कहाँ लेखियो भन्दाखेरि उत्पत्ति 3:15मा। अनि in the beginning, in the garden itself, अदनको बगैँचामा नै, अदनको बाटिकामा नै परमेश्वरले त्यो अगमवाणी गर्नुभएको थियो कि आउँदो समयमा, एट the right time, जब जरुरत पर्छ त्यस समय चाहिँ स्त्रीको सन्तान चाहिँ बलिदान हुन्छ भन्ने कुरो उहाँले बताइदिनु भएको थियो। याद गर्नुहोस्, शैतानले आदम अनि हव्वालाई बहकायो, धोका दियो, उनीहरूलाई भनौँ न कन्भिन्स गरे अनि उनीहरूले फल खाए। अनि शैतान धेरै खुसी भयो। उसले के सोच्यो भने मेरो जित भयो। शैतानले सोच्यो जित भयो अनि परमेश्वरको पुरा प्लानलाई मैले के गरिदिएँ, चौपट गरिदिएँ। मानिसलाई चाहिँ पापी तुल्याए, किनभने उनीहरूले फल खाए। जुन दिन तिमीहरू फल खाने त्यही दिन तिमीहरू मर्नेछौ। अघि र शैतानले सोचेको थियो मेरो विजय भएको छ, तर उसलाई यो भनौँ न यो प्रोटोकल प्लान जुन एउटै बाँचेको जुन प्लान छ अथवा जुन प्रकारको परमेश्वरको योजना छ त्यो चाहिँ शैतानलाई थाहा थिएन। जब परमेश्वरले यो बोल्नुभयो नि शैतानसँग, शैतान छक्कै पर्यो। This was a great surprise for him. यो चाहिँ उसले कहिले सोचेको पनि थिएन। उसले सोचेको थियो मेरो जित भएको छ, मेरो जित भएको छ, अब मानिस जातिलाई मैले पापी तुल्याएको छु, अब यिनीहरूलाई म नर्कमा लान्छु, मेरो जित भएको छ, परमेश्वर हारेको छ भन्ने सोचेको थियो। तर जब परमेश्वरले यो कुरो बोल्नुभयो नि, it was a great surprise for devil. शैतानको निम्ति त्यो एउटा ठुलो भनौँ न एउटा चकित हुने कुरो थियो। म त्यो के भन्दाखेरि म पढ्नेछु। हामी जान्दछौँ उत्पत्ति 3:15मा आदम अनि हव्वाले फल खाएपछि शैतान त्यहाँ थियो अनि उसले परमेश्वरले यसो बोल्नुभयो, जेनेसिस च्याप्टर 3 वर्स 15, उत्पत्ति 3:15, अनि तेरो र त्यस स्त्रीको बिचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। उसले तेरो टाउको कुच्याउनेछ अनि तैँले उसको कुर्कुच्चा डस्नेछस्। खासमा परमेश्वरले चाहिँ सर्पको निम्ति अथवा साँपको निम्ति बोलेको होइन, परमेश्वरले शैतानसँग बोलिरहनु भएको थियो। के भन्नुभयो? तेरो र स्त्रीको बिचमा। किनभने यीशु चाहिँ युसुफको सन्तान होइन, यीशु चाहिँ पुरुषको सन्तान होइन, यीशु स्त्रीको सन्तान हुनुहुन्छ। She came from woman, he became the seed of woman. उहाँ यीशु चाहिँ स्त्रीको सन्तान कहलाइनु भयो। याद गर्नुहोस्, किनभने यीशु जन्मिँदाखेरि युसुफको कुनै हात छैन। स्त्री अथवा मरियमलाई पवित्र आत्माले माथिबाट के गर्नुभयो? डेरा गर्नुभयो अनि ऊ गर्भवती भए। अनि यशैया 4:14 तपाईँले पढ्नुभयो भने, यशैया 9 अध्याय पढ्नुभयो भने, यशैया 11 अध्याय पढ्नुभयो भने त्यो वचनहरू मरियमद्वारा के भएको छ? पुरा भएको छ। र स्त्रीको सन्तान र तेरो भन्दैको शैतानको बिचमा एउटा दुश्मनी, अनि तेरो सन्तान र त्यसको सन्तानको बिचमा दुश्मनी हालिदिनेछु। स्त्रीको सन्तान र तेरो सन्तान भन्दा को? जसलाई चाहिँ शैतानले भड्काउनेछ। किनभने आदमले पाप गरेपछि आदमको पुरो सन्तान के भयो? पापी भयो। अनि जतिले अब शैतानको आज्ञालाई पालन गर्ने सबैजना अब नर्कमा जानेछन्। अनि त्यो सन्तानको बिचमा चाहिँ के गर्छु अरे? दुश्मनी हालिदिनेछु। उसले तेरो टाउको कुच्याउनेछ। कसले? स्त्रीको सन्तान अर्थात् प्रभु यीशुले। याद गर्नुहोस्, हजारौँ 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 वर्ष अगाडि, यीशु जन्मिनु हजारौँ हजारौँ वर्ष अगाडि, thousand and thousand years before, this was the first prophecy. यो पहिलो पहिलो भविष्यवाणी थियो, पहिलो अगमवाणी थियो। जुन कुरो सुनेर चाहिँ शैतान चकित हुँदछ, आश्चर्यचकित हुँदछ, किनभने उसले सोचेको थियो अब परमेश्वरको पुरा प्लान चौपट भयो। तर शैतानलाई यो कुरो थाहा थिएन कि आउँदो समयमा यीशु ख्रीष्ट अथवा स्त्रीको सन्तान अथवा स्त्रीको भनौँ न परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्ट संसारमा आउनेछ अनि उहाँ हाम्रो निम्ति बलिदान हुनेछ। त्यो कुरो उसलाई थाहा थिएन। र तैँले उसको कुर्कुच्चा डस्नेछस्। र यो पहिलो अगमवाणी हो बाइबलमा यीशुको विषयमा कि यीशु संसारमा आउनुहुन्छ भन्ने कुरो। This is the first prophecy about the Savior. उद्धारकर्ता मुक्तिदाताको विषयमा यो पहिलो अगमवाणी थियो प्रियहरू, जुन कुरोले चाहिँ शैतानलाई चकित बनायो, अवाक बनायो। शैतानले यो कुरो सोचेको थिएन। This was only the protocol plan of God. एउटै मात्र परमेश्वरको अगाडि के बाँचेको थियो? उपाय बाँचेको थियो, एउटा योजना बाँचेको थियो अनि परमेश्वरको पुत्र मानिस भएर आउनु पर्ने थियो। यस कारणले गर्दा अहिले पछि म पढाउँदै जानेछु, सिकाउँदै जानेछु। पहिला हामी बुझौँ। त्यसपछि उत्पत्ति 3:21 याद गर्नुहोस्, पहिलो व्यक्ति कसले बलिदान चढायो अथवा कसले चाहिँ बलिदान गर्नु पर्यो भन्दाखेरि मानिस होइन, परमेश्वर आफै हुनुहुन्थ्यो। The first person to sacrifice, पहिलो व्यक्ति जसले बलिदान गर्न पर्यो अथवा जसले चाहिँ पशु बलिदान गर्नु पर्यो, उहाँ को हुनुहुन्थ्यो? मानिस होइन, परमेश्वर आफै हुनुहुन्थ्यो। उत्पत्ति 3:21 जेनेसिस च्याप्टर 3 वर्स 21 यस्तो लेखेको छ, अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको वस्त्र बनाउनु भयो। कसले? परमेश्वरले, गड हिमसेल्फ, परमेश्वर आफैले आदम र तिनकी पत्नी हवाको निम्ति के बनाउनु पर्यो? छालाको वस्त्र बनाउनु पर्यो र तिनीहरूलाई पहिराइदिनु भयो। परमेश्वरले नै भनौँ न त्यहाँ अब छालाको वस्त्र बनाउनु भनेपछि एउटा पशु बध हुनु पर्थ्यो अथवा पशु मारिनु पर्थ्यो। अनि परमेश्वरले यो काम गर्नुभयो। परमेश्वरले अब उनीहरूको नग्नतालाई ढाक्नको निम्ति, उनीहरूको इज्जत बचाउनको निम्ति यो चाहिँ सङ्केत हो प्रियहरू कि आउँदो समय बलिदान हुनेछ। आउँदो समय बलिदान हुनेछ भने त त्यो पशु बलि भएको छ। अनि पहिलो बलिदान चाहिँ यहाँ परमेश्वर आफैले गर्नुभएको छ। अघि कसरी भयो त्यो लेखेको छैन, तर याद गर्नुहोस् हामी के देख्छौँ भने तिनको पत्नी छालाको वस्त्र बनाऊ। कसले? परमप्रभु परमेश्वरले भनेको छ। आफैले उहाँले छालाको वस्त्र बनाएर भने अवश्य नै उहाँले आफैले त्यो भनौँ न बलिदान उहाँले गर्नुभयो। अनि के गर्नुभयो? छालाको वस्त्र बनाएर उनीहरूलाई लगाइ पनि दिनुभयो। परमेश्वरले मानिसलाई त्यागेन। जुन दिन तिमीले फल खान्छौ मर्छौ भन्नुभयो, तरै पनि परमेश्वरले उनीहरूलाई छोड्नु भएन। उनीहरूले एउटा आशा दिनुभयो अनि परमेश्वरले उनीहरूको निम्ति बलिदान गर्नु पर्यो, छालाको वस्त्र लगाउनु पर्यो, उनीहरूलाई पहिराइदिनु भयो। जसलाई चाहिँ त्यो भनौँ न छाला भनेपछि अवश्य नै पशुबद्ध भएको छ, पशु मारिएको छ। छालाको वस्त्रले के बताउँछ? धार्मिकताको वस्त्रलाई बताउँछ प्रियहरू। किन त्यो नग्नतालाई ढाक्नको निम्ति एउटा पशु बलिदान गरियो प्रियहरू। र पहिलो बलिदान पनि हामीले हेरिहाल्यौँ। त्यसपछि हेर्नुहोस्, हामी जान्दछौँ बलिदान कैनले पनि ल्याउँछ, बलिदान हाबिलले पनि ल्याउँछ। त्यो वचनलाई हामी हेर्नेछौँ। उत्पत्ति 4:3 अनि 5, Genesis chapter 4 verse 3 to 5 म पढ्दैछु तपाईँहरूको निम्ति। 3 पदले भन्छ, अनि केही समयपछि यस्तो भयो, कैन अनि हाबिल जन्मेपछि जब उनीहरू जवान भए, अनि केही समयपछि यस्तो भयो, कैनले परमप्रभुका निम्ति जमिनको फलबाट एउटा भेटी ल्याए। कैन भनौँ न, he was a gardener, अघि खेती गर्ने व्यक्ति भएको हुनाले उसले आफ्नै फलहरू के ल्यायो, आफ्नो परमप्रभुको निम्ति जमिनको फलहरूको के ल्यायो, भेटी ल्यायो। 4 पदले भन्छ, अनि हाबिल उसले पनि आफ्ना बगालका पहिलो जन्मेको पाठाहरूबाट र तिनका बोसोबाट केही ल्यायो। भनेपछि यहाँ हाबिलले एउटा पाठालाई वध गरेको छ, पाठालाई मारेको छ, बलिदान गरेको छ, अनि त्यो बोसो ल्याएको छ। अनि परमप्रभुले हाबिललाई र उसको भेटीलाई ग्रहण गर्नुभयो। अब यहाँ हेर्नुहोस्, पहिलो व्यक्ति जसले चाहिँ यहाँ बलिदान गरेको हामी घटनालाई यहाँ हेर्दछौँ। आदम अनि अब हाबिल अनि कैनलाई चाहिँ कसले बतायो? किनभने यदि उनीहरूले आफै त गरेको त होइन नि त, सायद उनीहरूलाई बलिदानको विषयमा थाहा हुन पर्छ। अवश्य नै कैन अनि हाबिललाई उनीहरूका बाबा अथवा आदमले अवश्य नै बताएको थियो। हुनसक्छ आदमले पनि त्यो बलिदान चढाउने काम गर्थ्यो। अनि किनभने आदमले परमेश्वरले गरेको बलिदानलाई, त्यो छालाबाट लगाएको लुगालाई, त्यसको महत्त्वलाई, त्यसको भूमिकालाई जानेको हुनाले अवश्य नै उसले आफ्ना छोराछोरीलाई बताएको हुनपर्छ। सो यो लिगेसी भन्छ नि, यो कुरो चाहिँ पुस्ता पुस्तासम्म चल्दै आएको थियो प्रियहरू। आज जसरी आज हामी सुसमाचार आफू मात्रै सुन्दैनौँ, सुसमाचार सुनेर हामीले बाँचेपछि अरूलाई सुनाउँछौँ। हामी पनि बाँच्दैनौँ, हामी अरूलाई पनि बचाउँछौँ। अनि हाम्रो आफ्नो छोराछोरीलाई प्रभुले गर्नुभएको महान कामहरूको विषयमा हामी बताउने गर्छौँ, हाम्रो सन्तानहरूलाई। अनि यसरी यो कुरो चाहिँ लेगेसी चाहिँ के हुँदै जान्छ, पुस्तौँ पुस्तौँ चल्दै जान्छ। अनि कैन अनि हाबिलले पनि अवश्य नै उसको बुबाबाट उसले सुनेको थियो, सिकेको थियो। यस कारणले गर्दा हाबिलको बलिदानलाई परमेश्वरले के गर्नुभयो अरे? ग्रहण गर्नुभयो। 5 पदले भन्छ, तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन। हामी त्यो विषयमा छैनौँ, किन ग्रहण गरेन, किन ग्रहण गरेन, हामी त्यो विषय होइन मेरो। यहाँ मेरो छ बलिदानको विषयमा। उनीहरू पशु बलिदान गरिएको छ, एनिमल सेक्रिफाइस भन्ने कुरो। किनभने यो चाहिँ एनिमल सेक्रिफाइस चाहिँ मुसाको समयमा व्यवस्था दिएपछि मात्रै होइन, त्योभन्दा अगाडि नै यो पशु बलिदान भन्ने कुरो आएको छ। त्यो पशु बलिदानले के बताउँछ भने आउँदो समयमा एउटा मुक्तिदाता आउनुहुनेछ अघि, अनि हाम्रो निम्ति मुक्तिदाता मारिनुहुनेछ, उहाँ बलिदान हुनुहुनेछ भन्ने कुरो चाहिँ बताउँछ। पुरानो अनि नयाँ नियम दुई करारहरू छन्, दुई बाचाहरू छन्। त्यसलाई म तपाईँलाई बिस्तारो बिस्तारो तपाईँको समझलाई म खोल्दै जानेछु। प्रभुले मलाई अनुग्रह गरून्, म तपाईँलाई सिकाउँदै जानेछु। ध्यानसँग सुन्नुहोला। This is the theological question. यो एपोलोजेटिक क्वेसन हो। यो साधारण विश्वासीले यो भनौँ न जान्न सक्दैन। यसै कारणले बाइबल शिक्षकहरूबाट, जसलाई थियोलोजी थाहा छ, उनीहरूबाट सिक्न पर्छ। सिकाउन त सिकाउँछ, तर सिस्टमेटिकली हामीले सिक्न पर्छ। यस कारणले ध्यानसँग प्रार्थनापूर्वक यो वचनलाई तपाईँले आज सिक्न पर्छ। अब हामीले हेऱ्यौँ, के देख्यौँ हामीले? पहिलो अगमबानी हेऱ्यौँ, परमेश्वरले गर्नुभएको बलिदानलाई हेऱ्यौँ, हाबिलको बलिदानलाई पनि हेऱ्यौँ। उसले कहाँबाट सिक्यो? उसको बुबाबाट होइन भने अवश्य उसले नगरे तापनि उसले अवश्य नै परमेश्वर पिताले गर्नुभएको अथवा परमेश्वरले गर्नुभएको बलिदानको विषयमा त्यो चर्चालाई अवश्य नै उसले सुनेको हुनपर्छ। ओके, अब हामी हेर्छौँ नोहले पनि बलिदान गरेको छ। उत्पत्ति 8:20मा, जेनेसिस च्याप्टर 8 भर्स 20, अनि नोहले परमप्रभुको निम्ति एउटा वेदी बनाए र हरेक शुद्ध पशुबाट र हरेक शुद्ध पक्षीबाट लिएर त्यस वेदीमाथि होमबलि चढाए। जब एक वर्षभन्दा बेसी त्यो समय लाग्यो पानी सुक्नलाई प्रियहरू, यदि तपाईँले जान्नुहुन्छ भने त्यो पानी, पृथ्वीमा पानी कति दिन थियो भन्ने कुरो चाहिँ मैले त्यहाँ युट्युबमा सिकाएको छु। तपाईँले त्यो लिङ्कलाई चाहनुहुन्छ तपाईँले मलाई डाइरेक्टली कन्ट्याक्ट गर्नुहोस्। 40 दिन मात्रै पानी परेन, धेरै समय पानी परेको थियो। अनि पानी सुक्नलाई एक वर्षभन्दा बेसी समय लागेको छ, मोर देन 365 डेज। र म यहाँ तपाईँलाई के भन्न चाहन्छु भने प्रियहरू, उत्पत्ति 8:20मा भन्छ, अनि नोहले परमप्रभुका निम्ति एउटा वेदी बनाए अनि हरेक शुद्ध पशु र हरेक अशुद्ध पक्षीबाट लिएर त्यस वेदीमा के गर्यो? होमबलि चढाए। जब उनीहरू नावबाट बाहिर निस्के, जहाजबाट बाहिर निस्के, नोह, उसको पत्नी अनि 3 छोरा अनि 3 बुहारीहरू जब बाहिर निस्के, नोहले के गरेको छ? बलिदान चढाएको छ। त्यो बलिदानलाई के सेक्रिफाइस हो यो? यसले के बताउँछ कि यो बलिदानले चाहिँ के बताउँछ कि बलिदानद्वारा चाहिँ परमेश्वर प्रसन्न हुनु पर्थ्यो।
त्यहाँ तपाईँले हेर्नुभयो, त्यो बलिदान चढाएपछि त्यो बलिदानको सुगन्धले परमेश्वर आत्मा विभोर हुनुभयो। त्यो आरोमा भन्छ, त्यो सुगन्ध सुवासना परमेश्वरले सुँघेर त्यहाँ प्रसन्न हुनुभयो भनेको छ। God must be pleased. परमेश्वर बलिदानद्वारा प्रसन्न हुनुपर्छ। हाबिलको बलिदानलाई परमेश्वरले ग्रहण गर्नुभयो। नुहको बलिदानलाई परमेश्वरले ग्रहण गर्नुभयो। यसलाई भन्छ नोहाइक कभनेन्ट भन्छ, नोहाको बाचा भन्छ। यसलाई नोहाको बाचा भन्छ, नोहाको करार हो। There are many covenants, धेरै करारहरू छन्। ती सब करारहरू तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँले मेरो युट्युबलाई तपाईँले हेर्न सक्नुहुन्छ प्रियहरू। अर्को जसले बलिदान चढाए व्यवस्थाभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो अब्राहम, विश्वासको पिता। मसँग निकाल्नुहोस् उत्पत्ति 5:9 अनि 10। तपाईँले बाइबल निकाल्नु पनि पर्दैन, म पढ्दैछु यहाँ, तपाईँले खालि सुन्नुहोस् अनि नोट डाउन गर्नुहोस्। यसपछि तपाईँले फेरि स्टडी आफ्नै तपाईँले गर्न सक्नुहुन्छ। उत्पत्ति 15:9 अनि 10, Genesis chapter 15 verse 9 and 10। अनि उहाँले उनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा बाख्री, 3 वर्षको एउटा साँडे भेडा, एउटा ढुकुर र एउटा परेवाको बच्चा ल्याऊ। 10 पदले भन्छ, अनि उहाँले उहाँको निम्ति ती सबै कुराहरू ल्याए, तिनीहरूको माझमा फ्याँक पारे र हरेक टुक्रा आम्ने सामने गरी राखिदिए। परमेश्वरले यहाँ बलिदान माग्नुभयो। परमेश्वरले अब्राहमसँग बाचा बाँध्नको निम्ति परमेश्वरले पहिला बलिदान माग्नुभयो। Before making the covenant, God asked for the sacrifices. अनि त्यो बलिदान चढाउनको निम्ति अब्राहमलाई आज्ञा गरिएको थियो। यसलाई भन्छ एब्राहमिक कभनेन्ट, अब्राहमको करार जो परमेश्वरले बाँध्नुभयो। कभनेन्ट भनेको बाचा, करार। मानिस जातिसँग यीशु ख्रिस्टद्वारा करार बाँध्नुभयो, त्यसलाई नयाँ नयाँ करार भन्छ, नयाँ नयाँ बाचा भनिन्छ। तर हामीले पुरानो नियमको करारलाई हामीले बिर्सिनु हुँदैन, किनभने यो स्याडो हो। किनभने पहिल्यैदेखि नै यो करार चाहिँ यस्तो प्रकारको भनौँ न रगत बगाउने सिस्टम पहिल्यैदेखि चलिरहेको थियो प्रियहरू। यसले चाहिँ बलिदानले चाहिँ आउँदो समयको बलिदानलाई बताउँदथ्यो। यस कारणले गर्दा हामीले देख्दछौँ अब्राहमले त्यसै गरे। तर दुःखको कुरो अब्राहम वृद्ध भएको हुनाले सायद अलिकति सुती पठायो। अनि बेलुकाको समय बलिदानको समय हुन्थ्यो, अनि बलिदानको समय निक्लिसकेको थियो। त्यति बेला फेरि 12 पदमा चाहिँ अब्राहम गहिरो निन्द्रामा पर्यो अरे। अनि परमेश्वरले त्यहाँ एउटा दण्ड त्यहाँ ल्याएको छ। त्यो चाहिँ के भने 13 पदले पराई देशमा चाहिँ तिम्रो सन्तान चाहिँ 400 वर्ष गुलामीमा कमारा भएर उनीहरूले सेवा गर्नेछन् भनेर भनेको छ। त्यसपछि म उनीहरूलाई वापस ल्याउनेछु। 430 वर्षसम्म इजरायलीहरूले मिश्रीहरूको अथवा इजिप्सियनहरूको भनौँ न उनीहरूले सेवा गरेको छ। उनीहरू त्यहाँ कमारा भएर उनीहरूले काम गरेका। They were slaves in the land of Egypt. मिश्र देशमा उनीहरू स्लेभ्स अथवा उनीहरू दास भएर, गुलाम भएर उनीहरूले काम गर्न पर्यो। कसले गर्दा? अब्राहमको सानो गल्तीले गर्दा प्रियहरू। यो मेरो विषय होइन, तर पनि तपाईँलाई मैले यो अलिकति हिन्ट चाहिँ तपाईँलाई दिएको। ओके, अब्राहमले पनि परमेश्वरसँग बाचा बाँध्नको निम्ति के गरेको छ? बलिदान गरेको छ। नुहले पनि परमेश्वरको अगाडि बाचा बाँध्नको निम्ति के गरेको छ? बलिदान गरेको छ। बलिदान कति इम्पोर्टेन्ट रहेछ पुरानो नियममा भन्ने कुरो अहिले हामी हेर्दैछौँ। पछि हामी नयाँ नियममा जानेछौँ। भोलि हामी अझै गहिराइमा गहिराइमा जानेछौँ भोलि। यस कारणले गर्दा ध्यानसँग तपाईँले सुन्नुहोला। त्यहाँबाट हामी हेर्दछौँ उत्पत्ति 22:2मा, अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो म तिमीलाई बताउँछु त्यसलाई होम बलिको रूपमा चढाऊ। परमेश्वरले अब्राहमलाई 100 वर्षको उमेरमा छोरा दिनुभयो। सोच्नुहोस्, त्यो छोरालाई अब्राहमले कति प्रेम गर्थ्यो होला, कति माया गर्थ्यो होला। बुढेसकालमा जन्मेको छोरा, 25 वर्ष छोराको निम्ति उसले पर्खिनु पर्यो, प्रार्थना गर्नु पर्यो, परमेश्वरसँग उसले भनौँ न वार्तालाप गर्नु पर्यो, परमेश्वरलाई सोध्नु पर्यो, उसले पर्खिनु पर्यो। जब इसहाक जवान भएपछि परमेश्वरले एक दिन भन्नुहुन्छ, अब्राहम, ए अब्राहम, तिम्रो छोरा तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ र जसलाई तिमी प्रेम गर्छौ मोरिया देशमा हगि, अनि त्यहाँ ती पहाडहरूमध्ये एउटा जो म तिमीलाई बताउँछु उसलाई होम बलिको रूपमा चढाऊ। होम बलिको रूपमा चढाऊ। कसलाई? आफ्नै छोरालाई, जसलाई अब्राहमले धेरै प्रेम गर्थे। प्रियहरू, परमेश्वरले त्यहाँ आज्ञा गरेको छ। यो मेरो विषय होइन, तरै पनि म तपाईँलाई बताउँदैछु, अब्राहमले परमेश्वरको आज्ञालाई मानेको छ। उसले आफ्नो पत्नीलाई पनि बताएन। उसले परमेश्वरसँग त्यहाँ हेर्नुहोस्, पढ्नुहोस्, तपाईँले यो पुरो अध्यायलाई पढ्नुहोस्। उसले परमेश्वरलाई प्रश्न पनि गरेको छैन, किन परमेश्वर? त्यहाँ ऊ रोएको पनि छैन। Because he no, उसले जान्दछ कि परमेश्वर, because त्यसलाई भन्छ नि, त्यसै विश्वासको पिता त बनेन प्रियहरू, फादर अफ फेथ त्यसै त बनेको त होइन होला। किन अब्राहमले खालि परमेश्वर विश्वास मात्रै गरेन, तर उसको कामले गर्दा प्रियहरू, बाई फेथ एन्ड एक्सन दुइटै भएको हुनाले याद गर्नुहोस्, उसले पत्नीलाई भनेको भए पत्नीले सायद उसलाई रोक्ने थियो होला, बाँधेर राख्ने थियो होला, यो बुढो त पगला भएछ, आफ्नै छोरालाई बलिदान गर्न आँट्यो, कसैले पनि पत्याउने, तर उसले कसैलाई पनि बताएन। He and his God, ऊ अनि उसको परमेश्वर मात्रै, दुईजना मात्रै यो सिक्रेट थाहा छ। उसको दासहरूलाई थाहा छैन, यहाँसम्म इसहाकलाई पनि यो कुरो थाहा छैन। 3 दिनको बाटो भएर जान्छ मोरिया पर्वतमा, जब उसले बलिदान गर्न आँटेको हुन्छ, परमेश्वरको दूतले भन्छ, ए अब्राहम, ए अब्राहम, तैँले आफ्नो छोरामाथि किन हात नलगा, छुरी नचलाऊ। आज त्यति बेला परमेश्वर प्रसन्न भएको छ। अब्राहमको विश्वासलाई देखेर परमेश्वर प्रसन्न भएको। हेर, त्यहाँ राखेको छ त्यो मेढा, त्यसलाई फसेको मेढालाई इसहाकको जग्गामा काटिन्छ प्रियहरू, बलिदान गरिन्छ प्रियहरू। अब्राहमले पनि बलिदान गरेको छ। यसलाई भन्छ एब्राहमिक कभनेन्ट, अब्राहमको करार। त्यो पनि त्यो रगतद्वारै भएको छ, त्यो पनि रगतद्वारै भएको छ। पुरानो नियममा यति साह्रो रगत बगेको छ नि प्रियहरू, यति साह्रो रगत बगेको छ, त्यसको कुनै नामो निशान छैन, यति साह्रो रगत बगाउँथ्यो। इजरायलीहरूले रगतको नदी देख्दै आएका थिए। यदि तपाईँले दोस्रो, I think दोस्रो इतिहास 5 अध्यायलाई तपाईँले पढ्नुभयो भने त्यो मन्दिरलाई भनौँ न डेडिकेट गर्दा यति साह्रो पशु बलिहरू गरिएको छ प्रियहरू। खुनको नदी बग्दथ्यो, रगतको नदी बग्दथ्यो। इजरायलीहरूले त्यो रगतलाई देख्दै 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 आएका थिए। भोलि अझै म तपाईँलाई क्लियर गर्नेछु पहिलो करार र दोस्रो करारको भिन्नता के छ, अनि नयाँ करारको शक्ति के छ, रगतको शक्ति के छ भन्ने कुरोलाई भोलि तपाईँलाई म बताउनेछु। अब हामीले यो पनि हेऱ्यौँ, अब्राहमको पनि के भएको छ, परमेश्वरसँग बाचा भएको छ, बाचा बाँधिएको छ, तर रगतद्वारा नै त्यो सम्भव हुन सक्यो। अब हेर्नुहोस्, किन चाहिँ रगत, why blood, blood covenant भन्छ। रगत चाहिँ किन, परमेश्वरले किन रगत माग्नुभयो? परमेश्वरले भनौँ न फुल मागेको हुन्थ्यो, नरिवल मागेको हुन्थ्यो, होइन, नरिवल फोड भनेको हुनु सक्थ्यो, या त फुल, होइन। परमेश्वर त्यो सब माग्नु भएन, परमेश्वरले रगतै भन्नुभयो। किनभने त्यो कुरोलाई हामीले बुझ्न पर्छ, किनभने रगतमा जीवन छ। Because there is life in the blood. किनभने रगतमा चाहिँ के थियो, जीवन थियो प्रियहरू। लेवी 17:11, Leviticus chapter 17 verse 11। तपाईँ बाइबल नखोल्नुहोस्, ध्यानसँग सुन्नुहोस्, किन त्यही वचनलाई म पढ्दैछु। अथवा अनि रगतमा चाहिँ प्रायश्चित हुन्थ्यो प्रियहरू, प्रायश्चित हुन्थ्यो। 11 पदले भन्छ, लेवी 17:11 के, किनकि प्राणीको प्राण रगतमा हुन्छ। प्राणीको प्राण कहाँ हुन्छ अरे? रगतमा हुन्छ, अथवा लाइफ चाहिँ कहाँ हुन्छ अरे? रगतमा हुन्छ अरे। There is life in the blood. अनि मैले त्यसको रगत तिमीहरूको त्यो प्राणहरूका निम्ति वेदीमाथि प्रायश्चित गर्न भनी तिमीहरूलाई दिएको छु। अनि प्रायश्चितको निम्ति बलिदान के गरेको छ अरे? मैले रगत तिमीहरूका प्राणहरूका निम्ति वेदीमाथि प्रायश्चित गर्नलाई भनी तिमीहरूलाई दिएको छु। भनेपछि तिमीहरूको प्रायश्चितको निम्ति, तिमीहरूको प्रायश्चितको निम्ति मैले चाहिँ के गरेको छु? पशु बलिदान गर्ने आज्ञा दिएको छु। एउटा नियम परमेश्वरले बताउनु भयो। किनभने रगतमा चाहिँ के हुन्छ? रगतमा चाहिँ के हुन्छ? प्राण हुन्छ, there is life हुन्छ। रगतमा चाहिँ जीवन हुन्छ भनेको छ। किनभने तपाईँले देख्नुभयो कतिजनालाई हामी देख्दछौँ हस्पिटलमा रगतको कमी हुँदाखेरि कुनै पनि सर्जरी हुनुभन्दा अगाडि ब्लड डोनरलाई स्ट्यान्ड बाई राख्छ।
ब्लड ब्याङ्क हुन्छ, हरेक हस्पिटलमा ब्लड ब्याङ्क हुन्छ। रगतको कमी भएको कारणले गर्दा कतिजना मरेका पनि छन्, मरिरहेका छन्। किनभने रगत छैन भने जीवन छैन प्रियहरू। आज तपाईँको शरीरमा रगत छ, अनि त्यो रगतले के बताउँथ्यो भने रगतमा चाहिँ जीवन छ। रगत र जीवन, रगतमा चाहिँ जीवन छ भनेको चाहिँ जीवन बराबर हो। त्यो रगत चाहिँ जीवन हो नि त। Blood is life. किनभने रगत छैन भने लाइफ छैन। यस कारणले गर्दा रगतको चाहिँ धेरै महत्त्व थियो। त्यो कुरो चाहिँ हामीले पुरानो नियमबाट सिकिरहेका छौँ। किन रगत बगाउनु पर्यो? किन पशु बलिदान गर्न पर्यो? पशु बलिदानले के बताउँदछ? के परमेश्वरले साँच्चै त्यो रगत पिउनुहुन्थ्यो र त्यो मासु खानुहुन्थ्यो र? होइन त। तर परमेश्वरले एउटा नियम बताउनु भयो। त्यो नियम चाहिँ के एउटा छाया जस्तो, एउटा स्याडो जस्तो मात्रै हो। तर आउँदो समयमा एउटा बलिदान हुनेछ। त्यो बलिदानलाई त्यसले के गरेको थियो? फोकस गरिरहेको थियो, त्यो बलिदानलाई बताइरहेको थियो। यस कारणले गर्दा इजरायलीहरूले त्यो बलिदान गर्न परेको थियो। प्रायश्चित गर्न भने म तिमीहरूलाई दिएको छु, किनकि रगतले नै प्राणको निम्ति प्रायश्चित गर्छ। किनभने रगतले चाहिँ प्राणको के गर्छ? प्रायश्चित गर्छ। यसै कारण उनीहरूले रगत बगाउने गर्थे। अनि रगतले चाहिँ उनीहरूले बलिदान गर्दाखेरि परिवार परिवारले त्यो बलिदान गर्नु पर्थ्यो। धनी छ भने ठुलो पशु, यदि गरिब छ भने अथवा परेवा हुन्छ या त चार दुईजना तिनजना मिलेर भेडा हुन्छ कि बाख्रा हुन्छ, कसरी हुन्छ त्यो उनीहरूले मिलेर बलिदान गर्थे। अनि त्यसले चाहिँ के गर्थे? उनीहरूले प्रायश्चित गर्थे। उनीहरूले पापलाई मानिलिन्थे त्यति बेला। याद गर्नुहोस्, म तपाईँलाई त्यो बताउँदै जान्छु। अनि प्रायश्चितको निम्ति के हुन्छ अरे? पाप बलि। प्रायश्चितको निम्ति चाहिँ यो होम बलि बहुत जरुरी थियो प्रियहरू। किन यो कुरोले चाहिँ परमेश्वरले सुरु गर्नुभएको, यो याद गर्नुहोस्, परमेश्वरले नै भन्नुभएको, उनीहरूले आफ्नै मनले गरेको होइन। प्रस्थान 29:36 के भन्छ? एक्सोडस 29 verse 36 के भन्छ? अनि हरेक दिन तिमीले, हेर्नुहोस् त, हरेक दिन, सालमा एकपल्ट होइन, महिनामा एकपल्ट होइन, 6 महिना 3 महिनामा एकपल्ट होइन, हरेक दिन तिमीले प्रायश्चितको निम्ति पाप बलिको रूपमा एउटा बहर अथवा गोरु भनौँ न, बुल भन्छ त्यसलाई, चढाउनु। अनि वेदीको निम्ति प्रायश्चित गरेपछि तिमीले त्यसलाई शुद्ध पार्नु। हर दिन, every day there was sacrifice in the Old Testament. पुरानो नियममा हर दिन, हर दिन रगत बगाउने कार्यक्रम चल्थ्यो प्रियहरू। प्रस्थान 29:38ले, Exodus chapter 29 verse 38, तब तिमीले वेदीमाथि चढाउनु पर्ने कुरा यही हो। वेदीमाथि के चढाउनु पर्थ्यो? एक वर्षको दुईवटा भेडाका पाठा दिन प्रतिदिन निरन्तर, day by day, forever. अहिले पनि इजरायलीहरूले त्यो प्रथालाई चलाइरहेका छन्। त्यो प्रथा अब बाँकी रहेन। त्यो पुरानो नियमको भेडा चढाउने, गोरुलाई काट्ने, रगत बगाउने प्रथा अब खत्तम भयो। परमेश्वरले त्यो बलिदानलाई अब स्वीकार गर्नु, त्यो कुरो अझै बताउने छु तपाईँलाई। प्रतिदिन निरन्तर के गर्थ्यो अरे? 39 पदले भन्छ, एउटा पाठा तिमीले बिहान चढाउनु र अर्को पाठा तिमीले बेलुकी चढाउनु। हेर्नुहोस् त, बिहान पाठा एउटा, बेलुकी अर्को बलिदान गर्नु पर्थ्यो डेली। इजरायलीहरूले डेली उनीहरूले बलिदान हेर्दै आएको छ, रगतको नदी बग्दै देखेर आएको छ प्रियहरू, उनीहरूले देख्दै आएको छ। उनीहरूको आँखामा त्यो किन चाहिँ यो भन्दाखेरि किनभने चाहिँ यीशु आफ्नै कहाँ आउनुभयो, आफ्नैले उहाँलाई स्वीकार गरेन भन्छ। किन इजरायलीहरूले त्यो रगत भन्ने बित्तिकै चाहिँ के त्यो भनौँ न त्यो एनिमल सेक्रिफाइस अथवा त्यो जानवरहरूको त्यो बलिदानलाई उनीहरूले याद गर्थे। यीशु रगत बगाउन संसारमा आउनुभयो अनि यीशुलाई चाहिँ उनीहरूले विश्वास गर्नुपर्ने थियो, किनभने उनीहरूको निम्ति रगत बगाउनु भनेको चाहिँ उनीहरूको प्राण बचाउनु हो, जीवन हो। अनि उनीहरूको निम्ति यो नयाँ विषय थिएन, तर उनीहरूले यो कुरो बुझेका छैनन्, बुझेनन्। अहिले अब त्यो सेक्रिफाइस चाहिँ इन्भ्यालिड भएको छ। अहिले पनि उनीहरूले त्यसो गरिरहेका छन्। अहिले पनि इजरायलीहरूले, हिब्रीहरूले त्यो गरिरहेका छन्। उत्पत्ति 9:7 अब म तपाईँलाई बताउँदै जान्छु बिस्तारो बिस्तारो, अब नयाँ नियममा हामी आउँदै जाँदैछौँ। उत्पत्ति 9:7, होइन सरी, यो हिब्रू 9:7, हिब्रू 9:7, हिब्रू 9:7, तर दोस्रो भित्र इनर रुम भनेको छ अथवा मोस्ट होली प्लेस, आँगन, पवित्र स्थान, महापवित्र स्थान। मन्दिरमा तीनवटा उयो हुन्थ्यो भनौँ न, तीन प्रकारको भनौँ न जग्गा हुन्थे। आउटर कोर्ट, आँगन, त्यहाँबाट हुन्थ्यो पवित्र स्थान, त्यहाँबाट महापवित्र स्थान। महापुजारी आँगनमा अनि पवित्र स्थानमा मात्रै जान सक्थ्यो। सालमा एकपल्ट चाहिँ ऊ महापवित्र स्थानमा पस्नु पर्थ्यो अथवा भित्री inner room, the most holy place, holy of holies भन्छ त्यसलाई, मोस्ट होली प्लेस, महापवित्र स्थानमा। यहाँ म पढ्दैछु तपाईँलाई। तर दोस्रो भित्र चाहिँ महापुजारी अथवा हाई प्रिस्ट, प्रिस्ट पनि होइन, पुजारी मात्रै होइन, महापुजारी मात्र वर्षमा एकपल्ट पस्थे अरे। वर्षमा एकपल्ट मात्रै महापुजारी त्यो महापवित्र स्थानमा पस्ने अनुमति हुन्थ्यो। रगत नलिकन होइन, रगत लिएर नै जानुपर्ने हो। रगत नलिकन उनीहरू जानु पाउँदैन थियो। यदि भित्र जानु हो भने उनीहरूले बलिदान गर्नु पर्थ्यो, आफ्नै निम्ति बलिदान गर्नु पर्थ्यो, मानिसहरूको निम्ति बलिदान, त्यो रगतलाई चाहिँ लिएर भित्र महापवित्र स्थानमा जानु पर्थ्यो। रगत नलिकन होइन, जुन रगत चाहिँ उनले आफ्नै निम्ति र मानिसहरूको भुलचुकका निम्ति चढाउँथे। त्यो बलिदान चाहिँ किन रहेछ? मानिसहरूले भुलचुक अथवा उनीहरूको पापहरूको, उनीहरूले गरेको अपराधहरूको निम्ति, सिन कमिटेड बाई इग्नोरेन्स, उनीहरूले यहाँ देखेको छ भुलचुकको निम्ति के गर्थे अरे, त्यो बलिदानलाई लिएर महापुजारी हाई प्रिस्ट के जान्थ्यो, महापवित्र स्थानमा जानु पर्थ्यो। अनि त्यो महापवित्र स्थानमा जाने व्यक्ति चाहिँ को हो? महापुजारी। नयाँ नियममा in the order of Melchizedek, who is the high priest? मल्कीसेदेकको रीति अनुसार महापुजारी को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। त्यो महापवित्र स्थानमा को जानुभयो? अथवा स्वर्गमा त्यो रगत लिएर यीशु जानुभयो अनि आफ्नै रगत लिएर जानुभयो। त्यो म पछि तपाईँलाई बताउँदै जानेछु। तर हामीले यहाँ सिक्यौँ प्रियहरू, त्यो सालमा एकपल्ट मात्रै महापवित्र स्थानमा महापुजारी जान सक्दथ्यो अनि त्यसै जाने होइन। जाँदा एउटा नियम थियो, उनीहरू खुट्टामा रस्सी बाँधेर भित्र पसाउनु पर्थ्यो, किनभने यदि उसमा कुनै गल्ती छ, पाप छ भने ऊ त्यहीँ ठहरै मर्ने थियो, मर्दथ्यो। अनि उसलाई तानेर बाहिर आने, किन महायाजक नै, महापुजारी नै यदि शुद्ध छैन भने अरू शुद्ध को हुने? अनि उसलाई तानेर बाहिर निकाल्नु पर्थ्यो प्रियहरू। अनि महायाजकलाई मात्रै त्यो अधिकार थियो। महायाजक भनेको त हाई प्रिस्ट, अनि हाई प्रिस्ट को हुनुहुन्छ? प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। याद गर्नुहोस्, प्रकाशित वाक्य 1:6 हामीलाई उहाँले के बनाउनु? पुजारी बनाउनु भयो, पुजारीहरूको समाज बनाउनु भयो। पहिलो पत्र 2:9 अनुसार हामी पुजारीहरूको समाज हौँ, हामी the royal priesthood बनेको छ। तर हाम्रो महापुजारी को यीशु हुनुहुन्छ। उहाँले कुनै पशुको रगत होइन, कुनै जानवरको रगत होइन, तर आफ्नै रगत लिएर कहाँ जानुभयो? उहाँ स्वर्गमा जानुभयो त महापवित्र स्थान परमेश्वरको स्थानमा जानुभयो। अहिले म त्यो पछि तपाईँलाई बताउँदै जानेछु। हिब्रू 10:3 अनि 4 मा पढ्नुभयो भने, Hebrew chapter 10 verse 3 and 4, तर ती बलिदानहरूद्वारा हरेक वर्ष फेरि पापहरूको सम्झना हुन्छ। याद गर्नुहोस्, पुरानो नियममा बलिदान त हुन्थ्यो, तर त्यो बलिदान चाहिँ केही समयको निम्ति मात्रै हुन्थ्यो। हरेक वर्ष बलिदानलाई रिन्यू गर्नु पर्थ्यो। तपाईँले देख्नुभयो, तपाईँको पासपोर्ट रिन्यू गर्नुपर्छ, तपाईँको ड्राइभिङ लाइसेन्स रिन्यू गर्नुपर्छ, तपाईँको भनौँ न तपाईँको रासन कार्ड रिन्यू गर्नुपर्छ, धेरै कुरो हामीले रिन्यू गर्नुपर्दछ। त्यसरी नै उनीहरूले हर साल ब्लड कभनेन्ट रिन्यू गर्नु पर्थ्यो। अनि उनीहरूलाई चिन्ता हुन्थ्यो, ओहो हाम्रो त एक साल बितिसक्यो त हो। बुढाले भन्थ्यो बुढीलाई, हाम्रो एक साल पुरा भएपछि अब के गर्नुपर्छ, लु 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 लु। बुढीले भन्थ्यो ल ल ल पैसा जम्मा गर, अब हामीले बलिदान चढाउनु पर्छ, पैसा जम्मा गर्नुपर्छ अब हामीले, किन अब एक वर्ष भयो। सम्झना आउँथ्यो उनीहरूलाई, बलिदान गर्नुपर्छ। अनि हर बलिदान चाहिँ उनीहरूको स्मरणमा आइरहन्थ्यो प्रियहरू। हर वर्ष उनीहरूले बलिदान गर्नु पर्थ्यो। त्यही भन्दैछ यहाँ हिब्रू 10:3ले, अनि ती बलिदानहरूद्वारा हरेक वर्ष फेरि पापहरूको सम्झना हुन्छ। हर समय ल अब हाम्रो पापहरू क्षमा हुनुपर्छ, अब पापको प्रायश्चित गर्नुपर्छ, त्यसको निम्ति हामी बलिदान गर्नुपर्छ। अनि बलिदान लिएर उनीहरू कहाँ जान्थे? मन्दिरमा जान्थे प्रियहरू। याद गर्नुहोस्, त्यो चाहिँ टेम्परेरी मात्रै थियो। बलिदान त थियो, रगत त थियो, त्यहाँ पशु बलिदान त थियो, तर त्यो स्मरणको निम्ति हर वर्ष उनीहरूले याद गर्नु पर्थ्यो। त्यो प्रायश्चित चाहिँ थोरै समयको निम्ति मात्रै हुनु थियो, इन्भ्यालिड भइहाल्थ्यो त्यो। फेरि हर वर्ष उनीहरूले गरे, कहिले पनि उनीहरूले पाप गर्थे, फेरि उनीहरूले के गर्थे? बलिदान गर्थे। रोमन क्याथोलिकहरूले जसरी पाप गर्दाखेरि फादरको अगाडि गएर त्यो भन्छ नि, कन्फेसन गर्छ नि, त्यस्तो प्रकारको प्रथा। पाप हुन्थ्यो, उनीहरूले बलिदान लिएर जानु पर्थ्यो। अनि उनीहरूको निम्ति चाहिँ त्यो बलिदान गर्नु पर्थ्यो प्रियहरू, सम्झना गर्नु पर्थ्यो। कहिले पनि पाप हुँदाखेरि उनीहरूले बलिदान याद आइहाल्थ्यो, पाप गर्ने बित्तिकै रगत याद आइहाल्थ्यो। त्यो प्रायश्चितको निम्ति उनीहरूले प्रायश्चित गर्थे, उनीहरूले कन्फेस गर्थे। कन्फेस भनेको प्रायश्चित गर्नु, क्षमा हुन्थ्यो कि हुँदैन कुरो छैन, तर प्रायश्चित गर्थ्यो। 4 पदले भन्छ, हिब्रू 10:4ले, किनकि बहर अथवा गोरु अथवा बोकाहरूको रगतले पापहरू हरण गर्नु असम्भव छ। याद गर्नुहोस्, अब कुरा आउँदैछ। यत्रो वर्षदेखि उनीहरूले पशु बलिदान गर्दै आउँदै थिए, गोरु मार्दै आउँदै थिए, भेडा मार्दै आउँदै थिए। आज धेरै इसाईहरू त्यो हिब्रूहरू त्यो इजरायली हुन खोजिरहेका छन्। दुःखको कुरो प्रियहरू, याद गर्नुहोस्, उनीहरूको प्रथा, उनीहरूको त्यो ह्याबिट्सलाई, उनीहरूको ट्रेडिसनलाई अपनाउन चाहिरहेका छन्। अब त्यो बलिदान बाँकी रहेन, किन त्यो बलिदान चाहिँ यहाँ के भन्दैछ हिब्रू 10:4ले, किनकि बहर र बोकाहरूको रगतले पापहरू हरण गर्न असम्भव छ। It is impossible, it is impossible to take away the sin. पापलाई हरण गर्न सक्दैन थियो, पापलाई भनौँ न हटाउन सक्दैन थियो, खालि कभर हुन्थ्यो। जसरी भन्छ नि कभर गरिने थियो। जसरी तपाईँले हर साल के गर्नुहुन्छ, चुना लगाउनुहुन्छ, चुना लगाएपछि त्यो गन्दा, तर जस्तो भित्रपट्टि अब तपाईँले लगाउनुहोस् हरियो छ अरे, अब यो साल तपाईँलाई हरियो होइन, तपाईँलाई सेतो लगाउनु पर्यो। दुई कोट लगाएपछि त्यो भित्रको हरियो के हुन्छ, छोपिन्छ। उनीहरूको पाप छोपिने काम गर्थ्यो, तर क्षमा हुँदैन थियो। पशु बलिदानले क्षमा हुँदैन थियो। इसाईहरूले ध्यानसँग सुनौ, इजरायली हुन खोज्नेहरूले सुनौ, पशु बलिदानले क्षमा गर्दैन थियो भनेर बाइबलले डिक्लेयर गर्दैछ। यहाँ बलिदान हुन्थ्यो, तर खालि त्यो भन्छ त्यसलाई कभर मात्रै गर्थ्यो, त्यसलाई छोप्ने काम मात्रै गर्थ्यो अरे, छोप्ने काम मात्रै गर्थ्यो तिनीहरूले। किन त्यही भन्दैछ, किनकि बहर अथवा गोरु अथवा बोकाहरूको रगतले पापहरू हरण गर्नु असम्भव छ। बाइबलले भन्दैछ it is impossible. पाप क्षमा हुँदैन थियो, खालि पाप उनीहरू प्रायश्चित त गर्थे नि, यादको गर्थ्यो, उनीहरू प्रायश्चित भयो भनेर आफूलाई सेटिस्फाई गर्थे। याद गर्नु, किनभने घरिघरि उनीहरू जहिले पनि उनीहरूले पाप गर्थे, उनीहरूले के गर्नु, बलिदान गर्नु पर्थ्यो, होइन भने हर साल उनीहरूले गर्नु पर्थ्यो। उनीहरूको प्रथा थियो, उनीहरूको ट्रेडिसन थियो, उनीहरूको रीतिरिवाज थियो प्रियहरू। रगत, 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 रगतको नदी उनीहरूले देखेका थिए प्रियहरू, रगत बगाइरहेका थिए उनीहरूले। तर यो कुरोलाई उनीहरूले बुझेनन्। जब यीशु संसारमा आए, आज प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो हातमा पुरानो नियम पनि छ, आज हाम्रो हातमा नयाँ नियम पनि छ, पुरानो करार पनि छ, नयाँ करार पनि। हामी सल्युट गर्छौँ, हामी जान्दछौँ, एप्रिसिएट गर्छौँ त्यो पुरानो करारको निम्ति, त्यो पहिलो करारको निम्ति प्रभुलाई हामी धन्यवाद दिन्छौँ। त्यो हो, ठिकै कुरो हो, तर त्यो कुरोले के बताउँथ्यो भने नयाँ नियममा हुनुपर्ने अथवा नयाँ करारलाई त्यसले के गर्थ्यो, रिफ्लेक्ट गर्दै थियो। याद गर्नुहोस्, अब रगतको नयाँ करारलाई अब हामी हेर्नेछौँ। हिब्रू 10:5-7लाई म पढ्नेछु। Hebrew chapter 10 verse 5 to 7. Hebrew chapter 10 verse 5 to 7. 5 पद यस्तो भन्छ, यसै कारण संसारमा आउनुहुँदा, हेर्नुहोस्, याद गर्नुहोस्, जब पुरानो नियममा, पुरानो करारमा ती पशुहरूले, पशुको रगतले जब क्षमा गर्न सकेन नि, त्यति बेला के हुँदै थियो भने, त्यति बेला चाहिँ अब कुरा आउँदैछ, डिक्लेरेसन हुँदैछ, प्रभु यीशुले भन्नु हुँदैछ, प्रभु यीशु विषयको रगतको विषयमा भनिएको त्यो पुरानो नियमको वचनलाई अब हामी हेर्नेछौँ। हिब्रू 10:5 अनि 5देखि 7सम्म, 5 पदले भन्छ, यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, परमेश्वर होइन, परमेश्वरको पुत्र। कसले भन्नुहुन्छ? यीशु ख्रीष्टले भन्नुहुन्छ। यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, तपाईँले बलिदान र भेटी चाहनु भएन। कसले? परमेश्वरको पुत्र प्रभु यीशुले भन्नुहुँदै आफ्नो पितालाई भन्नुहुँदैछ। उहाँको चित्कार हो यो, उहाँको आवाज हो, उहाँको प्रार्थना हो, उहाँको बिन्ती हो यो यीशुले गर्नुभएको। यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, कसले? यीशुले भन्नुहुन्छ, तपाईँले बलिदान र भेटी चाहनु भएन, बलिदान अनि भेटी चाहनु भएन, तर तपाईँका मेरा निम्ति एउटा शरीर तयार पार्नु भएको छ। तपाईँले एउटा शरीर तयार पार्नु, हे परमेश्वर, तपाईँले एउटा शरीर तयार, त्यो शरीरको प्रभु यीशु ख्रीष्ट हुन्छ। हालेलुया। हात उचालेर प्रभुलाई हामी धन्यवाद दिउँ। यो एकदम रहस्यमय कुराहरू प्रियहरू, is being revealed. परमेश्वर भनौँ न, यो परमेश्वरले पुरानो नियममा यीशुले पुरानो नियम भनेको कुरालाई यहाँ कोट गरिँदैछ। यहाँ के भन्दैछ? एउटा शरीर तयार पार्नु भएको छ। You have prepared one body. एउटा शरीर तयार पार्नु भएको छ परमेश्वरको त्यो प्लान, परमेश्वरको योजना अनुसार मरियमद्वारा त्यो पुत्रलाई पठाउनु, संसारमा पठाउनु, अनि पुत्र चाहिँ संसारको पापहरूको निम्ति मारिनको निम्ति परमेश्वरको ठुलो योजना थियो। अनि उहाँले चाहिँ एउटा शरीरलाई तयार पार्नु भएको थियो। 6 पदले भन्छ, होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन। याद गर्नुहोस्, लाखौँ लाखौँ भेडा बाख्रा गोरुहरू बलिदान गरियो, तर परमेश्वर त्यसबाट कहिले पनि प्रसन्न हुनु भएन। God was never pleased by those sacrifices. परमेश्वर कहिले पनि त्यो बलिदानद्वारा प्रसन्न हुनु भएन भने मैले भनेको होइन, बाइबलले भन्दैछ। Bible is telling us, declaring this thing. Home बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन। यशैया 1 अध्यायमा त्यही भन्दछ। त्यो भनौँ न, त्यो म त त्यो वचन तपाईँहरूको निम्ति म पढ्न चाहन्छु। It's very important, very important. मलाई समय दिनुहोस्। यशैया 1 अध्यायमा यहाँ परमेश्वर भन्नुहुन्छ 11 पदमा, परमप्रभु भन्नुहुन्छ, पुरानो नियम यशैया 1 अध्यायमा परमप्रभु भन्नुहुन्छ, तिमीहरूको बलिदानहरूको थुप्रो मेरा निम्ति के काम छ र? थुमाहरूका होम बलिहरू र मोटा मोटा पशुहरूको बोसोले म अघाइसकेको छु। अनि बारहरू, भेडाहरू, पाटाहरू र बोकाहरूको रगतले म प्रसन्न हुँदिनँ। परमेश्वर भन्नुहुन्छ। यशैयामा यीशु आउनुभन्दा 700 वर्ष अगाडि नै परमेश्वरले भन्नुभएको छ, यो सब व्यर्थ हो। त्यो चर्बी, त्यो बलिदान, त्यो रगतले म प्रसन्न हुँदिनँ भनेर परमेश्वरले भन्नुहुन्छ यहाँ। जब तिमीहरू मेरो सामु देखा पर्न आउँछौ, तब कसले तिमीहरूको हातबाट यो मागेको छ? परमेश्वर भन्छ, कसले तिमीलाई मागेको छ र? तिमीहरू मेरो आँगनलाई कुल्ची मिल्ची पार्छौ। व्यर्थका भेटीहरू फेरि नल्याऊ। धूप त मेरो निम्ति घृणित वस्तु हो। औँसी र विश्राम दिनहरू, सभाहरूको आयोजन, अधर्ममा महासभा म सहन सक्दिनँ, परमेश्वर भन्नुहुन्छ प्रियहरू। परमेश्वर, God was never pleased with those sacrifices. ती बलिदानहरूबाट परमेश्वर कहिले पनि प्रसन्न हो, चलिरहेको थियो। तर उनीहरूको निम्ति के भयो? खासमा एउटा फर्मेलिटी भयो प्रियहरू, सिरियसनेस भएन। बलिदान चढाउँथ्यो, आएर फेरि पाप गर्थ्यो, फेरि बलिदान चढाउँथ्यो, फेरि पाप गर्थ्यो। उनीहरू त खालि प्रायश्चितको निम्ति, ओन सेटिस्फ्याक्सनको निम्ति मात्रै हो। यसै कारणले गर्दा यहाँ परमेश्वर भन्नुहुन्छ, होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न भनेर हिब्रू 10:6 भन्छ।
हिब्रू 8:7ले के भन्छ? हिब्रू 8:7, किनकि यदि त्यो पहिलो बाचा चाहिँ दोषरहित भएको भए दोस्रोको निम्ति ठाउँ खोजिने थिएन। यदि इङ्ग्लिसमा पढ्दैछु म, let me read in English first. For if that first covenant had been faultless, there would have not occasion to take for a second. अलिकति गम्भीर छ यो शब्दलाई बुझ्न, फेरि म नेपालीमा पढ्दैछु। किनकि यदि त्यो पहिलो बाचा, त्यो बाचा कुन चाहिँ बाचा, पहिलो करार कुन चाहिँ करार, जुन करार चाहिँ पशु बलिदानद्वारा हुन्थ्यो, through the blood sacrifices, through the animal sacrifices, पशु बलिदान गरेर पशुको रगत बगाएर जुन बाचा बाँधिन्थ्यो प्रियहरू, यदि त्यो पहिलो बाचा चाहिँ दोषरहित भएको भए दोस्राको निम्ति कुनै ठाउँ खोजिने थिएन, दोस्रोको आवश्यकता नै थिएन। यदि पशु बलिदानले मान्छेको पाप क्षमा गर्नुभएको भए हुन्थ्यो भने दोस्रोको जरुरत थिएन नि। अघि अहिले पनि धेरै इन्डियामा, नेपालमा आज दसैँमा राँगा काटिन्छ, बाख्रा काट्छ, बलिदान गर्छ अनि त्यसको मासु खान्छ। अघि त्यो खालि इजरायली मात्रै होइन, आज धेरै धेरै जातिले त्यो गरिरहेका छन्। तर त्यो सबको कुनैको पनि के छैन, भ्याल्यु छैन प्रियहरू। डिक्लेयर गर्दैछु म आज यीशुको नाममा। उनीहरूको विश्वास होला, उनीहरूलाई त्यो सेल्फ कम्फर्ट होला, आफैलाई त्यस्तो लाग्दो होला। किन बाइबलले सिधै भन्दैछ, किनकि यदि पहिलो बाचा चाहिँ दोषरहित भएको भए, दोष भने मतलब त्यो दोष थियो त्यसमा, फल्ट थियो त्यसमा, त्यसमा गल्ती थियो भन्छ, त्यो ठिक थिएन, सिद्ध थिएन। त्यो बलिदान त थियो तर त्यो बलिदान सिद्ध थिएन, बलिदान त थियो तर त्यसमा दोष थियो प्रियहरू। यसै कारण यदि त्यो पहिलो बाचा चाहिँ, पहिलो भनेको चाहिँ पहिलो छ भने दोस्रो पनि हुनुपर्छ नि त। पहिलो बाचा चाहिँ दोषरहित भएको भए दोस्रो भने दोस्रो बाचा, दोस्रोको निम्ति ठाउँ खोजिने थिएन। यीशुको रगतको जरुरत थिएन, यीशु संसारमा आउनु पर्ने थिएन। मान्छेले रगत भेडा काट्दै बाख्रा काट्दै पाप क्षमा हुन्थ्यो, पाप क्षमा हुँदैन त्यसले, खालि they used to cover the sin, पापलाई लुकाउने काम गर्थ्यो उनीहरूले। अनि ओ सेटिस्फ्याक्सन, ओ मैले भेडा आज चढाएँ, धनी मान्छेले ओ भेडा होइन मैले त गोरु चढाएँ, रगत बगाएँ मैले भन्थ्यो। अनि घमण्ड गर्ने गर्थ्यो उनीहरू, किनभने उनीहरूले बलिदान गर्दैछ। कहिले पनि पाप गर्थ्यो उनीहरूले, बलिदान गर्ने गर्थे। तर याद गर्नुहोस्, नयाँ नियम आएर भन्छ त्यसको कुनै महत्त्व छैन प्रियहरू, त्यसमा पनि दोष थियो। यसै कारणले गर्दा दोषरहित बलिदान यीशु हुन आउनुभयो। त्यो चाहिँ नयाँ नियममा दोस्रो बाचा अथवा दोस्रो नियम हो प्रिय, दोस्रो भनौँ न करार हो प्रियहरू, Second covenant, first covenant, second covenant. अघि हिब्रू 7:22 के भन्छ? हिब्रू 7:22, यसै कारण यीशु एउटा उत्तम बलिदानको जमानी हुनुहुन्छ। हालेलुया। सबले हात उचालेर प्रभुलाई हामी धन्यवाद दिउँ प्रियहरू। आमेन। This makes Jesus the guarantor of a better covenant. Better covenant, उत्तम कभनेन्ट। बलिदान पुरानो नियममा थियो, ठिकै छ, आफ्नो ठाउँमा छ, बलिदान भइराखेको थियो, परमेश्वरले पनि भन्नुभयो, तर त्यो बलिदानले समाधान गर्न सकेन, मानिसको पापलाई क्षमा गर्न सकेन। पाप मोचन त गर्थ्यो उनीहरूले, मानि त लिन्थे, तर पाप क्षमा हुँदैन थियो। पाप क्षमा हुँदा खालि पापलाई के गर्दा ढाकिने काम गरिन्थ्यो प्रियहरू। यसै कारणले यीशु एउटा उत्तम बाचाको जमानी हुनुहुन्छ। जमान दिनु भन्छ ग्यारेन्टी, उहाँले ग्यारेन्टी दिनुहुँदैछ। उत्तम बाचा, बेटर कभनेन्ट, पहिलो भन्दा राम्रो भनेको हाम्रो निम्ति पहिलो होइन, दोस्रो बलिदान, दोस्रो बाचा, उत्तम बाचा भन्छ त्यसलाई। सेकेन्ड कभनेन्ट पनि भनिन्छ, उत्तम बाचा पनि भनिन्छ, दोस्रो करार, दोस्रो बाचा पनि भनिन्छ, दोस्रो उत्तम करार पनि भनिन्छ अथवा उत्तम बाचा पनि भनिन्छ। यीशु यहाँ के भन्छ, हिब्रू 7:22 त्यही भन्छ, यसै कारण यीशु चाहिँ को हुनुहुन्छ अरे? एउटा उत्तम बाचाको जमानी हुनुहुन्छ। उहाँले ग्यारेन्टी दिनुहुँदैछ। तपाईँ फ्यान किन्नुहुन्छ, कति सालको ग्यारेन्टी माग्नुहुन्छ? 7 साल। उषा फ्यान 7 साल भने ओ 7 साल कति राम्रो। तपाईँ 1 सालको ग्यारेन्टीलाई किन्नुहुन्न, 3 सालको ग्यारेन्टीलाई दिनु। तर यीशुले यहाँ ग्यारेन्टी दिनुहुँदैछ, पाप क्षमाको guarantee, the remission of sin, the forgiveness of sin, पापको क्षमाको ग्यारेन्टी यीशुले दिनुहुन्छ, किनभने यीशु उत्तम बलिदान हुन्छ। हालेलुया। को हुनुहुन्छ यीशु? उत्तम बलिदान। भन्नुहोस् त, यीशु को हुनुहुन्छ? सबले भन्नुहोस्, उत्तम बलिदान। आमेन। He is the better covenant. प्रभुलाई धन्यवाद होस्, आज हामीले उत्तम बलिदानलाई हामीले पाएका छौँ प्रियहरू। उत्तम बलिदानलाई हामीले ग्रहण गरेका छौँ। उत्तम भनौँ न, उत्तम बाचा करारलाई हामीले के गरेका छौँ? विश्वास गरेका छौँ। यसै कारणले कति राम्रो कुरो। यूहन्ना 1:29 के भन्दछ? John 1:29, John 1:29। भोलिपल्ट यूहन्नाले यीशुलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर परमेश्वरको थुमालाई जसले संसारको पाप उठाइ लैजान्छ। आमेन। Behold the Lamb of God who takes away the sin of the world. हेर परमेश्वरको थुमालाई। को? यूहन्नाले यीशुलाई देख्ने बित्तिकै के भने? परमेश्वरको थुमा, the Lamb of God. थुमा जसरी बलिदान गरिन्थ्यो, थुमाको जसरी रगत बगाइन्थ्यो, यीशु ख्रिस्ट परमेश्वरको थुमा भएर आउनुभयो। He became the Lamb of God. संसारको निम्ति यहाँ के भन्दैछ यहाँ? जसले संसारको पाप उठाइ लैजानुहुन्छ। Who takes away the sin of the world. संसारको पापलाई नै उठाइ लैजाने को हुनुहुन्छ? त्यो थुमा होइन, त्यो भेडा बाख्रा होइन, तर परमेश्वरको थुमा, the Lamb of God. यीशुको रगतले चाहिँ के गरेको छ? किनभने थुमा बलिदान भयो नि त। यशैया 53 अध्यायलाई तपाईँले राम्रो पढ्नुहोस् प्रियहरू। त्यो अध्यायलाई पढेर म धेरैपल्ट रुएको छु। परमेश्वरको थुमा, the Lamb of God who takes away the sin of the world, संसारको पापलाई। आमेन। इसाईको मात्र होइन, मुस्लिमहरूको, हिन्दूहरूको, बुद्धिस्टहरूको, सिखहरूको, यहुदीहरूको, आमेन, आस्तिक होस् नास्तिक होस्, कुनै पनि धर्मको मानिसहरू होस्, याद गर्नुहोस्, केवल यीशु क्रिस्चियनहरूको निम्ति मर्नुभएको होइन, यीशु संसारको निम्ति मर्नुभएको, सबैको निम्ति यीशु ख्रिस्ट मर्नुभएको। आदमदेखि लिएर अन्तिम प्राणीसम्म, अन्तिम व्यक्तिसम्म जो पनि हुन्छ उसको निम्ति यीशु मर्नुभएको छ। यसै कारणले He is the Lamb of God, better covenant, नयाँ करार, उत्तम करार, परमेश्वरको पुत्र अर्थात् परमेश्वरको थुमा संसारको पाप उठाइ लैजानलाई संसारमा आउनुभयो प्रियहरू। यसै कारण यो कुरोलाई हामीले बुझ्न पर्छ। आमेन, हालेलुया। प्रियहरू, बहुत गहिराइका कुरा छ। भोलि हामी नयाँ करार, नयाँ बाचा, नयाँ करार र पुरानो करार र नयाँ करार अथवा पुरानो र नयाँ बाचाको बिचको हामी भिन्नतालाई हेर्नेछौँ हामी भोलि। अनि त्यति मात्रै होइन, त्यो रगतको करारको चाहिँ कति शक्ति रहेछ, रगतमा चाहिँ कति शक्ति रहेछ। What is the power, what are the power? परमेश्वरको भनौँ न, त्यो भनौँ यीशुको रगतमा कति शक्ति रहेछ भन्ने कुरो हामी भोलि त्यसलाई हामी गहिराइमा हेर्नेछौँ। हालेलुया। गहिराइमा गएर हेर्नेछौँ। र आज हामीले धेरै कुरो सिक्न सक्यौँ। पुरानो नियमबाट उत्पत्तिदेखि हामी सिक्दै सिक्दै आयौँ। अब यो नतिजामा पुग्यौँ कि यीशु चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ। पुरानो नियमको भेडा बाख्राले, गोरुले त्यो क्षमा गर्न सकेन, पाप उठाइ लैजान सकेन। यसै कारणले गर्दा यीशु ख्रिस्ट उत्तम बलिदान भएर, उत्तम करार भएर यीशु ख्रिस्ट संसारमा आउनु पर्यो। परमेश्वरको थुमा भएर आउनुभयो। उहाँले रगत बगाउनु पर्यो। त्यो भोलि हामी अझ गहिराइमा गएर हामी हेर्नेछौँ। र अहिले हामीले बुझ्न सक्यौँ प्रियहरू, हामीले अदनको बगैँचामा भएको बलिदानलाई हेऱ्यौँ। अघि हामी परमेश्वरले बलिदान चढाएको त्यो पनि हामीले हेऱ्यौँ। अघि उत्पत्तिमा हामीले हाबिलको बलिदानलाई पनि हेऱ्यौँ, हामीले नुहले गरेको बलिदानलाई हेऱ्यौँ, अब्राहमको बलिदानलाई हेऱ्यौँ। त्यति मात्र होइन, परमेश्वरले अब्राहमलाई पुत्र माग्नुभएको त्यो बलिदानलाई पनि हामीले हेरेका छौँ। मलाई अवश्य लाग्छ त्यति बेला जब अब्राहमलाई परमेश्वरले भने नि, अघि आज परमेश्वर चाहिँ तिमीबाट धेरै प्रसन्न छ, त्यति बेला चाहिँ परमेश्वरलाई यस्तो लाग्यो होला, मानिस अघि एउटा मान्छे भएर आफ्नो मेरो निम्ति आफ्नो पुत्रलाई बलिदान गर्ने निम्ति तयार छ भने म अवश्य नै संसारको निम्ति आफ्नो पुत्रलाई बलिदान गर्छु। अनि एउटा शरीर तयार गरेर यीशु संसारमा आउनुभयो। It was a plan of God. यो परमेश्वरको ठुलो योजना थियो। यीशु आफै आएको होइन, यीशु झट्टै आएको होइन, उत्पत्तिदेखि नै यो प्लान परमेश्वरले गर्नुभएको थियो। अनि त्यो प्लान अनुसार चाहिँ म भन्दा भोलि भन्नेछु तपाईँलाई, उचित समयमा यीशु ख्रीष्ट आउनुभयो, परमेश्वरको पुत्र आउनुभयो। Jesus came as a true sacrifice. सत्य अनि साँचो बलिदान भएर यीशु आउनुभयो, परमेश्वरको मेमना भएर आउनुभयो। आमेन। त्यो कुरोलाई हामीले हेऱ्यौँ प्रियहरू। अनि प्रायश्चितको निम्ति उनीहरूले के के गर्थे? डेली उनीहरूले बलिदान गर्नु पर्थ्यो, तर त्यो बलिदान प्रायश्चितको निम्ति मात्रै, तर उनीहरू पाप चाहिँ कहिले पनि क्षमा भएन। पाप चाहिँ खालि उनीहरू के थियो, त्यो चुना पोतेको जस्तो मात्रै हुन्थ्यो, त्यो कभर मात्रै हुन्थ्यो, उनीहरू ढाकिने मात्रै गर्थ्यो। अनि हामीले नयाँ करार हेर्न थालेका छौँ, यो नयाँ शरीर तयार पारेको छ। अनि त्यो यीशुले चाहिँ प्रसन्न गर्नु, यसै कारणले उहाँले भन्नु it is finished. क्रुसमा उहाँले अब सिद्धि अथवा पुरा भयो भनेको छ, it is finished. किनभने उहाँले सबै कुरो कामहरू सिद्धाउनु, परमेश्वर दिएको हरेक प्लानलाई, परमेश्वर दिनुभएको हरेक रेस्पोन्सिबिलिटीलाई, हरेक जिम्मेदारीलाई उहाँले पुरा गरेर अन्तमा उहाँले भन्नु it is finished. परमेश्वर उहाँसँग प्रसन्न हुनुहुन्थ्यो। आमेन, हालेलुया। अब यो कुरोलाई हामी हेर्दैछौँ र नयाँ करारलाई पनि पुरानो करारलाई पनि हामीले हेर्न थालेका छौँ र उत्तम करार पनि हेऱ्यौँ, नयाँ करार पनि हेऱ्यौँ हामीले। अनि यीशु चाहिँ परमेश्वरको मेमना पनि हुनुहुन्छ भन्ने र भोलि हामी सिक्नेछौँ प्रियहरू, पुरानो र नयाँ करारको बिचमा भिन्नता। त्यति मात्रै होइन, रगतमा चाहिँ कति शक्ति छ भोलि डिटेलमा हामी हेर्नेछौँ। म तपाईँलाई कतिवटा त्यो म अहिले म तपाईँलाई सायद अहिले म त म अहिले मेरोमा उ छैन, म भोलि तपाईँलाई त्यो बताउनेछु। धेरै तपाईँले आशिष पाउनुहुनेछ। जतिजना जोडिनु भएको छ, नजोडेकालाई पनि तपाईँले भोलि इन्भाइट गर्नुहोस् अघि। अनि यसको निम्ति हाम्रो पास्टर रोशनज्यूलाई पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि अझै तपाईँले यो विषयहरूमा सिक्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर मैले दिएको छु अघि, तपाईँले यसलाई नोट गर्नुहोस्, मलाई कन्ट्याक्ट गर्नुहोस्। कुनै पनि डाउट छ तपाईँले मलाई सोध्नुहोस्, कुनै पनि देशबाट, I'm always ready. र धन्यवाद। अनि पास्टर रोशन, अस्ति भर्खर 28 तारिक हाम्रो लोगोस बाइबल कलेजको ग्रेजुएसन भयो। अनि 8 तारिक धरानमा हाम्रो लोगोस बाइबल कलेजको ग्रेजुएसन छ। 11 तारिक फेरि काठमाडौँमा हाम्रो लोगोस बाइबल कलेजको ग्रेजुएसन छ। यसको निम्ति पनि तपाईँहरू सबैले प्रार्थना गरिदिनु होला। Thank you so much Pastor बाबु, धेरै धेरै धन्यवाद। God bless you. सबैलाई प्रभुले आशिष दिएकन्। Pastor Roshan, thank you so much.
Recording stopped.